हे यही कारणले अगाडि आइछौ यति धेरै, यति धेरै मामाको साथ पाइछौ, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ ए छोरी, म त उस्तै छु। यही कारणले अगाडि आइछौ यति धेरै, यति धेरै मामाको साथ पाइछौ, आँसु पुछ्दैछु।
हजुरको हात सिरैमा राखिदिनु भान्जी मामाको।
ल राखेँ ल।
मेरो भनेको नि।
अच्छा ए ल तथास्तु।
मेरै अघि पछाडि लाग्नलाई, पछाडि लाग्नलाई आइछिन् भान्जी आशीर्वाद माग्नलाई भान्जी मामाको। छोरा भने नि हजुर छोरी भने नि, तिमी नै संसार हौ तिम्री आमाको। पछाडि लाग्नलाई, पछाडि लाग्नलाई आइछन् भान्जी आशीर्वाद माग्नलाई भान्जी मामाको।
आशीर्वाद माग्नलाई भान्जी
छोरा भने नि हजुर छोरी भने नि, तिमी नै संसार हौ तिम्री आमाको।
हजुर छोरी र मैले भातै र खाए ती हुन् त गावाको। आज र मैले भातै र खाए ती हुन् त गावाको।
वाह,
के माया लाउँथ्यो तिमीलाई साइला म जस्ती जावाको। के माया लाउँथ्यो तिमीलाई साइला म जस्ती जावाको। कालो र कोट निलो र कोट कुन रङको सिएको। कालो र कोट निलो र कोट कुन रङको सिएको। यो गीत मैले गाएको होइन सम्झाइदिएको।
अरे बाप रे,
म चाहिँ एकदमै ठुलो फ्यान थिएँ।
लडेको बढी हेर्नु होला, खिचेकै त्यही छ। हजुर हजुर।
लडेकै मात्रै छ नि त, अनि त्यही पनि हेरेँ मैले, एकदमै ठुलो फ्यान थिएँ। आज चाहिँ प्रत्यक्ष भेट्न पाएँ, एकदमै खुसी छु।
अगाडि बढे पनि चिन्ता छैन, चिन्ता छैन मलाई कहिले नि भान्जी मामाको, होइन त मिल्यो?
हो, मिल्यो मिल्यो।
ए भान्जी मामाको। अनि के चाहिँ, अनि भान्जा चाहिँ कसको हो?
छोरा भने नि हजुरको हात सिरैमा राखिदिनु भान्जी मामाको।
ल राखेँ ल।
मेरो भनेको नि।
अच्छा ए ल तथास्तु, वरदान छ।
भान्जी मामाको छोरा भने नि हजुर छोरी भने नि, मै एउटी छोरी हो मेरी आमाको।
अब छोरी त एउटै हो, छोरा हुनुहुन्छ कि हुनुहुन्न?
हुनु ल, म एउटा भन्छु अनि हजुरले भन्नु है।
ए
हुन्छ, म एउटा भनिदिन्छु अनि हजुरले भन्नु है।
ल
ए होइन, फेरि यस्तो हुन्छ क्या, मैले गीत गाएँ भने चाहिँ यो लाइटको चार्ज सिद्धिया छ, झ्याप्पै अफ हुन सक्छ, लाइटले पनि विरोध जनाउन सक्छ।
होइन, हुँदैन, तपाईँ यति उज्यालो मान्छे हुनुहुन्छ नि।
ल ल गाउनुहोस्, ल ल भन्नु।
हे मेरै अघि पछाडि लाग्नलाई, पछाडि लाग्नलाई आइछिन् भान्जी आशीर्वाद माग्नलाई भान्जी मामाको। छोरा भने नि हजुर छोरी भने नि, तिमी नै संसार हौ तिम्री आमाको। पछाडि लाग्नलाई, पछाडि लाग्नलाई आइछन् भान्जी आशीर्वाद माग्नलाई भान्जी मामाको। छोरा भने नि हजुर छोरी भने नि, तिमी नै संसार हौ तिम्री आमाको। हो तिमी नै संसार हौ तिम्री आमाको। छोरी।
ल मामाले भन्नु, अब
अब मैले अब यहाँ के गर्ने, सबभन्दा कमजोर गीत सङ्गीतको कमजोर मान्छेलाई यसरी पार गरेपछि म त ठहरै हुने भएँ। लौ कोसिस गर्छु।
गर्नुहोस्।
पछि लागे पनि, ए पछि लागे पनि वा अगाडि बढे पनि चिन्ता छैन, चिन्ता छैन मलाई कहिले नि भान्जी मामाको, होइन त मिल्यो?
हो, मिल्यो मिल्यो।
ए भान्जी मामाको, अनि के चाहिँ, अनि भान्जा चाहिँ कसको हो?
छोरा भनिने
ल यही त हो नि।
हो।
मामा भान्जीको कुरा छ होइन।
हो।
ल भन भन, हजार आउँछ भन।
पुण्य सर, आज खुलासा गरिदिनुहोस् न, यसो दसैँ तिहारको बेलामा, दसैँको बेलामा मामा घर जाँदाखेरि कति रुपियाँ जति मामाले दक्षिणा दिनुभयो तपाईँलाई?
अब दसैँ सिद्धिसक्यो, तिहार सिद्धिसक्यो, नक्कली भान्जा बनेर आउनुहोस् न अर्को साल, थाहा पाइहाल्नुहुन्छ नि।
होइन, तपाईँ चाहिँ मामा घर जाँदाखेरि कति थाप्नुभयो भन्ने चाहिँ?
अब ट्याक्स काट्छ के राज्यले, धेरै ठुलो एमाउन्ट छ, भन्न मिल्दैन अहिले, गुप्त खामका जानकारी दिँदै हिँड्छु त म।
पुण्य गौतम हो नि होइन?
अनि
ठिक छ। उहाँहरूको प्रतिभा तपाईँले सुनिसकेपछि होइन, उहाँहरूलाई कसरी अगाडि बढाउने होइन, आगामी दिनमा उहाँको पहिलो म्युजिक भिडियो आएको छ होइन, आमा छोरीको,
हजुर यस्तो हो, यो पुसान पुल भन्ने मान्यता हुन्छ होइन, कसैले तपाईँलाई घचघच्याउनै पर्छ सुरुमा, कसैले तपाईँलाई तान्नै पर्छ। आज कुनै पनि मान्छे गायक बन्नको लागि रेडियो नेपालमा मुटु ढोक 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 गर्दै पाण्डव सुनुवार हुनुहुन्छ कि नातिकाजी हुनुहुन्छ कि भन्दै जानु पर्दैन। मिडियाकर्मी साथीहरूले अमर बनाइदिनु भएको छ। तपाईँसँग गला छ, प्रतिभा छ, क्षमता छ भने तपाईँ सफल अवश्य पनि हुन सक्नुहुन्छ। कुनै समय थियो ग्लुमी सन्डे गाउने गायकलाई समेत अफरातफरी परेको थियो स्वर परीक्षा पास गर्नको निम्ति। मिस्टर बिनको कहानी त तपाईँलाई थाहा छ नि, कतिचोटि असफल हुनुभयो मिस्टर बिन, त्यो थाहा होला। चार्ली च्याप्लिनले आफैले आफैलाई हँसाउनको निम्ति कोसिस गर्नुभयो अरे क्या सुरुमा, अरूलाई हँसाउनुभन्दा अगाडि। उहाँहरूको जो प्रतिभा मैले देखेँ, देखिसकेपछि मलाई यस्तो अनुभूति भयो कि देखेँ भने मात्र फेरि यहाँ स्क्रिनमा हेरेँ, गीत पनि सुने, साँच्चै मिठो गला छ, कलाको धनी हुनुहुन्छ र उहाँहरूलाई सही ढङ्गले दिशानिर्देश गर्दै अगाडि बढाउने हो भने र साधना गर्नुपर्छ। एउटै गीत गाउँदैमा कोही पनि तारादेवी हुँदैन, यो कुरा ख्याल गर्नुहोला। एउटा कविता लेख्दैमा कोही भूपी शेरचन वा महाकवि देवकोटा हुँदैन र निरन्तर साधना गरेर मात्रै राजु परियार त्यो ठाउँमा पुग्नुभयो। अब अहिले जेरी कि अथवा रसभरी के हुनुहुन्छ एकजना गायिका, जे होस् रसभरी जत्तिकै गोलियो जेरीजी हुनुहुन्छ, उहाँको पनि मैले प्रतिभा देखेको छु। र इन्द्रेणी पनि जानु भ्याउनु भयो होइन, भनेपछि इन्द्रेणीका सातै रङ पनि पहिलाइसक्नुभयो, मिडियामा चिनिनु भएको छ र उहाँ आमा छोरी भनेर अहिले जसरी अगाडि बढ्नु भएको छ, म यो आमा छोरीको जोडीलाई हार्दिक शुभकामना बधाई दिँदै थप प्रगतिको निम्ति अगाडि लम्किन र प्रोत्साहनको निम्ति हामी तयार छौँ है भनेर भन्नको निम्ति पनि यहाँ आएको हुँ।
हजुर भइसक्यो दादा। हजुर
र उहाँहरूलाई कसैले पनि नराम्रो नभनिदिनु होला। उहाँहरूको सतत प्रयत्नलाई सक्नुहुन्छ प्रशंसा गर्नु, सक्नुहुन्न भने चुपचाप सहयोग गर्नुहोस्। कृपया नकारात्मक किसिमका कमेन्टहरू गरेर उहाँहरूलाई ह्यारेसमेन्ट नगर्नुहोला, उहाँहरूको मनोबल नगिराउनु होला, किनभने कलाकार मनैले कमलो हुन्छन्, भावुक हुन्छन्। हामी जस्तो 52 ठक्कर 53 घुसा खाएर पनि धुलो टकटकाउँदै उठ्ने खुबी हुँदैन सबैमा। र मलाई लाग्छ तपाईँहरू पोखरा फर्किसकेपछि कहिले फर्किनुहुन्छ कि यतै डेरा डन्डा जमाएर बस्ने विचार गर्नु हो?
2-4 दिन बस्छु दादा, त्यो अब सोच्दैछौँ अहिले चाहिँ।
हजुर, ल तपाईँहरू जहाँ रहनुहोस् जहाँ हुनुहोस्, तपाईँहरूले आफ्नो प्रतिभालाई अगाडि बढाउन प्रयत्न गर्नुहोस्, होस्टे गर्नुहोस्, हैँसे गर्ने हामी छौँ। पुण्य गौतमले तपाईँले भनिदिनु हो भने म मिडियाकर्मी साथीलाई जसले गीत रेकर्ड गर्नुभयो र यो गीतलाई फिजाउनको निम्ति जो जो तपाईँहरू आउनुभएको छ तपाईँहरू सम्पूर्ण साथीहरूलाई सल्युट गर्न चाहन्छु। यही हो सोसियल मिडियाको कमाल, 10,000 हात्तीको बल बोकेको छ है यो क्यामेराले। यो केवल क्यामेरा मात्रै होइन, यो संसारलाई चिनाउने र देखाउने, हामीलाई चिनाउने आँखी झ्याल पनि हो, जहाँबाट संसार चियाउन सकिन्छ। म तपाईँहरूलाई अर्को सुझाव दिन्छु, क्यामेराहरूले तपाईँलाई जुन प्रसिद्धि दियो जिन्दगीभरि यसको कदर गरिदिनु होला है।
यति भनिसकेपछि मन प्रफुल्ल भएको छ।
हजुर,
रियाजीलाई चाहिँ कस्तो लाग्यो आज पुण्य गौतम मामासँग भेट्दै गर्दाखेरि?
मलाई चाहिँ खुसी लागेको छ, सधैँ युट्युबमा मात्रै देख्थेँ। म चाहिँ मामाको एकदमै ठुलो फ्यान। मैले यत्रो यत्रो भिडियोधरि हेर्छु मामाको, एउटा नछुटाइकन।
ओहो,
प्रायः टिकटक पनि हेर्नुहुन्थ्यो होला होइन?
लडेकोदेखि उठेकोदेखि ढलेको सबै भिडियो हेर्छु मैले चाहिँ नि उहाँको। म चाहिँ एकदमै ठुलो फ्यान थिएँ।
लडेको बढी हेर्नु होला, खिचेकै त्यही छ। हजुर हजुर,
लडेकै मात्रै छ नि त, अनि त्यही पनि हेरेँ मैले। एकदमै ठुलो फ्यान थिएँ, आज चाहिँ प्रत्यक्ष भेट्न पाएँ, एकदमै खुसी छु।
भिडियोमा हेर्दाखेरि र प्रत्यक्ष भेट्दाखेरि चाहिँ कस्तो फरक पाउनुभयो?
केही पनि फरक छैन।
उस्तै हुनुहुन्छ?
भिडियोमा मान्छेलाई छुन सकिँदैन, यहाँ छुन सकिन्छ, त्यति हो फरक।
त्यति फरक हो, नत्र अरू केही पनि छैन।
ल, आज यो रमाइलो साङ्गीतिक भेटघाट पनि भयो होइन, दोहोरी पनि गाउनुभयो आमा छोरीले। हामी अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
मलाई भन्नु,
पालै पालो।
हजुर भन्नु।
ए यदि मलाई भन्ने अनुमति बिचको यो मान्छेलाई दिनुभएको हो भने पुण्य गौतमको तर्फबाट तपाईँहरूलाई कोटी कोटी नमन, मुरी मुरी धन्यवाद। र अहिले श्री स्वस्थानी व्रतकथा घर घरमा वाचन गरिएको छ। म त्यस्तो धर्मवीर आध्यात्मिक मान्छे होइन, तर यस्ता ज्याद्रा जालन्धर जसले हरदम महादेवको स्वरूप धारण गर्छन् र पार्वतीको छल गर्छन्, छली मान्छेहरूको जमाना छैन। चार दिन आउँछन्, चार दिनका चाँदनी हुन्छन्, फेरि झिलिक्क देखिएर मिलिक्क हराउँछन्। त्यसरी आउने मान्छे भन्दा पनि टिकिरहने, आफूलाई आफ्नो प्रतिभालाई निखार गर्दै अगाडि बढिरहने मान्छे नै उत्कृष्ट हुन्छ र सफल पनि हुन्छ। म चाहन्छु उहाँहरूको प्रतिभा पनि एकपछि अर्को गीत ल्याइरहनु होला, गाइरहनु होला, साधना गरिरहनु होला र मिडियाकर्मी साथीहरूलाई पनि कल गरिरहनु होला, गाइरहेको छु भन्ने जानकारी दिनु होला। दिनहरू सधैँ भाइरल हुँदैनन्, भाइरल नभएको बेलामा पनि वा भएको बेलामा पनि एक नासले सोच्नु होला।
हजुर
कुनै दिन यस्तो आउँछ कि आज तपाईँले इसारा गर्नै पर्दैन, तपाईँले मिसकल मार्नै पर्दैन, क्यामेरा तपाईँको सामु छ। कुनै दिन यस्तो दिन आउँछ क्यामेरा भन्दा पनि कता कता टाढा हुन्छ। त्यस्तो दिनमा पनि धैर्य धारण गर्दै अगाडि बढ्नु होला। दिनहरू एकनासको हुँदैनन्। दिउँसो झल्ल घाम थियो, अहिले सूर्य अस्त भएको छ, बिहान फेरि उदाउँछ फेरि। यो कुरामा ढुक्क हुनुहोला। र हाम्रा सबै प्रिय मित्रहरूलाई म धन्यवाद दिँदै म आफ्नो मन्तव्य सानोतिनो यो भाषणबाजी यहीँ टुङ्ग्याउँछु।
हुन्छ
अब अन्त्यमा चाहिँ आमा छोरीको मिठो गीत।
हजुर, धन्यवाद। मेरो हुन्छ,
तितो त कहाँ गाउनुहुन्छ र, मिठै छ उहाँको स्वर,
कुन गाउनु छोरी?
कुन गाउनुहुन्छ? यो सिङ्गल सिङ्गल गाए हुन्छ, अघि गाइयो नि त अलिक।
हुन्छ, गाऊ एउटा, तिमीले गाऊ, सुन गाऊ।
कुन गाउनु?
जमाना छोरीकै छ।
पहिला छोरीले गाऊ अनि मम्मीले गाउँछु अनि धन्यवाद दिन्छु, सम्मान गर्छु।
ल गाउँ। कतिमा पढ्छु?
म 9मा।
ल 9मा पढ्ने मान्छे, मलाई आज पनि सम्झना हुन्छ ममता दिव्यम, त्यो बेलामा सायद मेरै ब्याचको हुनुहुन्छ एसएलसी पनि उहाँ, र म सुन्थेँ सुरिलो रुख सल्लै हो खोजेको तिमीले कसलाई हो, सुसेली हाल्दै डाकेर बोलाको तिमीले कसलाई हो। आज पनि यो गीत मैले एसएलसी दिने बेलामा सुनेको यो गीत आज पनि युट्युबमा एकदमै फेमस छ। गीत यस्तो होस् कि सधैँभरि गुन्जिन लायक होस्। ममता दिव्यम पनि 9-10 पढ्दैखेरि गाउनुहुन्थ्यो, धीरज भाइ पनि गाउनुहुन्थ्यो, तपाईँ पनि 9-10बाट सुरु गर्नुभएको छ। यात्रा निरन्तर होस्। ल गाउनुहोस्,
म आधुनिक गीत गाउँछु ल, कि दोहोरी?
जुन गीत हिट हुन्छ त्यही गाइदिनु।
आधुनिकै गाउनुहोस् न, भनिहाल्नु भयो होइन।
हुन्छ,
लोकगीत
लोकगीत लोकगीत
लोकगीतै गाउनु न।
कुन चाहिँ?
फ्याट्टै गाइदिनु न, नसोचिकन जे मुखमा आउँछ त्यही।
आधुनिक गाए पनि हुन्छ।
आधुनिकै गाउनु ल।
भर्सटाइल भन्ने एउटा चिनिनु पर्यो नि त मिडियामा।
ल
न हुन्छ, एक
आज र मैले भातै र खाए ती हुन् त गावाको, आज र मैले भातै र खाए ती हुन् त गावाको,
वाह,
के माया लाउँथ्यो तिमीलाई साइला म जस्ती जावाको, के माया लाउँथ्यो तिमीलाई साइला म जस्ती जावाको, कालो र कोट निलो र कोट कुन रङको सिएको, कालो र कोट निलो र कोट कुन रङको सिएको, यो गीत मैले गाएको होइन सम्झाइदिएको,
अरे बाफरे,
यो गीत
गाउनु न, गायिकाले हाँस्ने होइन, रुवाउने हो।
ल होइन।
ल,
कन्टिन्यू।
अब भविष्यको साइलालाई सम्झेर हाँस्या हो कि क्या हो? तपाईँकै प्रतीक्षामा बसेको भविष्यको साइला। ल
यो गीत मैले गाएको होइन, सम्झाइदिएको।
ल अब दोहोरी जाओस् है एकजना लोकगीत पनि भन्नुभएको थियो, सानो भयो भने जाओस् ल।
हुन्छ, आँसु पुछ्दैछु
ल गीत मम्मीले गाउनु नि
पनि के अरे, आँसु पुछ्दैछु भन्नु त।
दुइटैले।
दोहोरी एक एकैपल्ट शब्द ल।
हस्।
हे यही कारणले अगाडि आइछौ यति धेरै, यति धेरै मामाको साथ पाइछौ, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ ए छोरी, म त उस्तै छु। यही कारणले अगाडि आइछौ यति धेरै, यति धेरै मामाको साथ पाइछौ, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ ए छोरी, म त उस्तै छु। तिमी बरु फेरि आऊ ए छोरी, म त उस्तै छु।
सधैँभरि काठमाडौँ आइराखौँ यसै गरी, यसै गरी साथ सपोर्ट पाइराखौँ, आँसु पुछ्दैछु।
ल है, ल
तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। यसै गरी काठमाडौँ आइराखेर अझै धेरै साथ सपोर्ट पाइराखौँ, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु।
ल, धन्यवाद, सिद्ध्याइल।
धन्यवाद बहिनीको यति मिठो स्वर
Thank you.
हजुर,
सात समुद्र पार गरोस्, धेरै धेरै भाइरल होस्। हाम्रो सबै को तर्फबाट, सबै मिडियाको तर्फबाट शुभकामना।
कहाँ सात समुद्र मात्रै पार गरेर हुन्छ, 100 समुद्र संसारभरि फिजियोस्।
सय समुद्र।
हस्, धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु म विशेष गरी आदरणीय पुण्य गौतम दाईलाई र हामी आमा छोरीकै तर्फबाट सम्मान गर्न चाहन्छौँ र आज हामी हाम्रा आमा छोरीसँग जोडिने हुने सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि हामी आमा छोरीको तर्फबाट अन्तरात्मादेखि नै हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र सञ्जीवनी मिडियाका सन्तोष पौडेल सर र सुरज सरलाई पनि हामी धेरैभन्दा धेरै उहाँहरूले हाम्रो लागि यति दुःख गर्नुभयो, यति माया गर्नुभयो, यति धेरै मिडियाकर्मीज्यूहरूसँग जुटाइदिनु भयो, भेटाइदिनु भयो, त्यसको लागि म उहाँहरूलाई लाखौँ लाख धन्यवाद अनि सम्मान व्यक्त गर्दै आजलाई छुट्न चाहन्छौँ। Thank you, धन्यवाद सबै।
हस्, thank you.